केटी मान्छेसँग सँगै बसिसकेपछि अब यत्रो 6-7 वर्ष भइसक्यो सँगै बसेपछि बिहे नभएको भन्न मिल्दैन, बिहे गरेरै बस्नुभयो उहाँहरूले। ठिकै छ, उहाँको जिन्दगी राम्रो छ, हाँसी खुसी चलिरहेको छ भने ठिकै छ, म पनि खुसी नै छु मेरो बच्चाहरूसँग।
उता पनि।
धेरै नै हुन्थ्यो, धेरै नै याद आउँथ्यो। अब उहाँ गाउँतिर त अब यसरी नेटवर्क हुँदैन थियो, अनि प्याक एमबी तान्नुपर्छ भन्नु पर्थ्यो, अनि अब दिनकै पैसा हालिरहनु नपाउनु। अनि
हे मारेपछि दुःखले घेरो, बुझ्देऊ सानी ए छोरी, बाध्यता छ मेरो।
बरु खम्ला धान मकै गोडेर नजाऊ आमा हे आमा हामीलाई छोडेर।
नमस्कार, म मिलन केसी। आज म यति बेला कालीमाटीमा आइपुगेको छु र मसँग कुराकानीका लागि लोकदोरी गायिका सरिता गिरी र आरोही गिरी सानी नानी हुनुहुन्छ। उहाँहरूले अहिले गाएको दोहोरी एकदमै चर्चामा छ, धेरै दर्शक श्रोताहरूले रुचाउनु भएको छ र जुन आमा छोरीले गाएको गीतहरू अहिले तपाईँहरूले विभिन्न युट्युब च्यानलहरूमा गएर सुन्न सक्नुहुनेछ। जो चाहिँ 12 वर्षकी नानी हुनुहुन्छ, उहाँले रुँदै जुन एउटा भावुक हुने एउटा गीत गाउनु भएको छ र आज हामी गीत साङ्गीतिक साथसाथै चाहिँ उहाँको आफ्नै कथा व्यथालाई लिएर तपाईँहरूमाझ प्रस्तुत भएका छौँ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहोला भन्दै म दुवैजनालाई स्वागत गरेँ। नमस्कार।
नमस्ते हजुरलाई, धेरै धेरै धन्यवाद।
नमस्ते आरोही,
नमस्ते।
के छ, सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
निकै खुसी देखिन्छ नि, खासमा के हो यसको राज, किन खुसी हुनुहुन्छ नि?
अब सधैँ दुःखी पनि कति हुनु भन्ने कुरो हो। आज म एकदमै खुसी छु किनकि नानीसँग अस्ति दोहोरी गर्दाखेरि चाहिँ अब त्यति धेरै सोचेको त थिइनँ, तर सोचेको भन्दा पनि धेरै प्लस पोइन्ट भएको छ र दर्शकहरूले धेरै रुचाइदिनु भएको छ। हामी आमा छोरीको गीतलाई चाहिँ, दोहोरीलाई चाहिँ एकदमै रुचाइदिनु भएको छ, सबैले माया गरिदिनु भएको छ, धेरै खुसी लागेको छ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु र अझै सक्दो माया गरिदिनु होला भन्न चाहन्छु।
हो है, भनेपछि के छ नानी, कहिलेदेखिबाट हो तपाईँले गीत गाउन थाल्नु भएको? एकदमै राम्रो, एकदम भावुक हुने शब्दहरूबाट चाहिँ गीत गाउनु हुँदो रहेछ तपाईँले।
हजुर भर्खर भर्खरै हो।
कसले सिकाउनु भयो यति सानै उमेरमा गीत गाउन चाहिँ?
मम्मीले गाउनुहुन्थ्यो अनि त्यस्तै सुनेर आफै सुनेर अनि गाउँथेँ।
हो भनेपछि मामु छोरी के सँगै गाउनुहुन्थ्यो क्या गीत है?
हजुर।
सँगै भन्दा पनि अलिअलि म नानीको छेउमै अलिअलि गुनगुनाइरहन्थेँ। नानीले चाहिँ अब टिप्नु हुँदो रहेछ, मलाई चाहिँ थाहा थिएन नानीले पनि गाउँछिन् भनेर। त्यसपछि म बाहिर जाँदाखेरि चाहिँ नानीले मलाई फोन गरेर सुनाउँथिन्, म गीत गाउँछु है मम्मी सुनाउँछु है भन्थिन्, अनि सुनाउँथिन्। नानीले पनि गाउँदै रहेछिन्। नेपाल आएर चाहिँ म आमा छोरी एकचोटि गाउनुपर्छ भन्ने सोच लिएर आएको थिएँ। आज त्यो सोच पनि पुरा भएको छ, खुसी लाग्छ।
के छ तपाईँ कता हुनुहुन्थ्यो योभन्दा अगाडि चाहिँ? काठमाडौँ बस्नु भएको कति भयो समय?
म काठमाडौँ बसेको त लगभग 8-9 वर्ष भयो। त्यसमा बिचमा म 2 वर्ष ग्याप भएको थिएँ। 2 वर्ष चाहिँ म बाहिर गएको थिएँ, इराक गएको थिएँ।
इराक।
हजुर, म इराक गएको थिएँ।
छोरीलाई लिएर जानुभयो इराक?
नै होइन, म एक्लै गएको थिएँ, नानी बाबुलाई छोडेर माइतमा राखेर म इराक गएको थिएँ। त्यसपछि बच्चाहरू बिना म बस्नै सकिनँ, एकदमै गाह्रो भयो मलाई बच्चाहरू बिना बस्नलाई, त्यही भएर फेरि फर्केर आएँ 2 वर्ष।
अनि त्यो त इराकमा त एकदमै द्वन्द्व हुने देश होइन, त्यहाँ त मान्छेलाई सिद्धाइन्छ भन्ने जुन कुराहरू सुनिन्छ नि, हो है?
त्यस्तै थियो भन्ने कुराहरू चाहिँ सुनियो मैले पनि, तर जाँदाखेरि चाहिँ खासै त्यस्तो म जाने बेलामा चाहिँ त्यस्तो खासै थिएन। अब सबै नेपालीहरू एकदमै धेरै हुनुहुन्छ त्यता चाहिँ होइन। अनि पहिला चाहिँ अब हाम्रो नेपालीहरूलाई अब धेरै मारिएको भन्ने कुराहरू पनि सुनिएको, तर त्यति बेला अहिले म जुन ठाउँमा गएको थिएँ त्यो ठाउँमा चाहिँ अब त्यति धेरै छैन, राम्रो छ। मैले देख्दाखेरि चाहिँ नेपालीहरूलाई एकदमै खुल्ला छ त्यो ठाउँमा।
के काम गर्नुहुन्थ्यो तपाईँले त्यहाँ इराकमा चाहिँ?
मैले चाहिँ घरको काम गरेको हो, घरको काममा हो, तर मलाई चाहिँ अरूलाई भन्दा मलाई चाहिँ एकदमै गाह्रो थियो। अब मैले अरूमा पनि अरू इन्टरभ्यूहरू पनि मैले दिएको छु, भनेको पनि छु मैले त्यहाँनिर पनि।
हजुर।
अब अलि गाह्रो गाह्रो नै थियो मलाई चाहिँ, त्यही भएर बस्न सकिनँ, मैले चाहिँ छोडिदिएँ।
ए भनेपछि अरू कसैको घरमा गएर काम गर्नुपर्ने हुन्थ्यो। अब कतिपय भनौँ न अन्य देशमा पनि धेरै नेपाली नारीहरू चाहिँ अरूको घरमा काम गर्न जानुहुन्छ, धेरै चाहिँ शोषणमा परी पनि भन्नुहुन्छ, धेरै दुःख पाएँ। यसरी चाहिँ कहिले पनि एउटा छोरी मान्छे चाहिँ विदेश नजानु है भनेर जुन हारगुहार गर्दै रुँदै उद्धार गरेर आएको त्यो भिडियोहरू पनि छन्। के छ, तपाईँ आफै स्वयं जानुभयो, के त्यो साँचो हो रहेछ?
हजुर, कस्तो हुन्छ भने साँचो पनि हुनसक्छ, कतिपय अब दिदीबहिनीहरूले खट्न पनि नसकेको हुन्छ होइन, कतिपय घरमा चाहिँ अब खानै नदिने पनि हुन्छ। मैले चाहिँ के सोचेर 2 वर्ष कटाएँ भने मेरो छोराछोरीको लागि म दुःख गर्न आएको हो, म दुःखै गर्छु, 2 वर्ष म कटाउँछु भन्ने सोचले पनि मैले हप्तामा एकचोटि खाना पाउँदा पनि मैले त्यसमै पनि एकदमै हप्तामा एकचोटि चाहिँ मैले भात खान्थेँ भनेदेखि एक हप्ता पुरै चिया र बिस्कुटको भरमा पनि मैले काम गरेर 2 वर्ष कटाएर आएँ। दुःख चाहिँ एकदमै थियो। मैले पनि हार गुहार मागेको हो भने चाहिँ माग्नै पर्ने स्थिति थियो मेरो पनि, तर मैले मागिनँ। मैले दुःखै गरेर मेरो बच्चाहरू सम्झेर, जब मैले मेरो बच्चाहरू सम्झेर दुःख गर्थेँ मलाई मेरो भोकहरू हराउँथ्यो।
नानीलाई चाहिँ कहाँ राख्नु भएको थियो, नानी बाबुलाई चाहिँ तपाईँले?
मैले मेरो नानी बाबुलाई चाहिँ मामा घर राखेको थिएँ। मेरो मम्मी भाइ भाउजूहरू हुनुहुन्थ्यो, माइतमा राखेर 2 वर्ष राखेर त्यसपछि
नानी पनि निकै ट्यालेन्ट छिन् है, अब जे भए नि प्रतिभा छ, तपाईँ अवश्य पनि अगाडि बढ्नु हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। र मम्मीलाई कतिको मिस गर्नुहुन्थ्यो विदेशमा रहँदै गर्दाखेरि, कतिको याद आउँथ्यो, मम्मी आइदिनु भयो नि हुन्थ्यो भन्ने त्यो हुन्थ्यो?
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
धेरै नै हुन्थ्यो, धेरै नै याद आउँथ्यो। अब वहाँ गाउँतिर त अब यसरी नेटवर्क हुँदैन थियो, अनि प्याक एमबी तान्नुपर्छ भन्नु पर्थ्यो, अनि अब दिनकै पैसा हालिरहनु नपाउनु, अनि अब महिनामा एकचोटि अनि हप्तामा एकचोटि कहिलेकाहीँ मात्र बोल्न पाउँथ्यो। अब न्यासो त धेरै नै लाग्थ्यो सम्झना।
रुनुहुन्थ्यो तपाईँ? आमा छोरीको रुवाबासी हुन्थ्यो?
धेरै।
के कुराले चाहिँ बढी मन दुख्थ्यो नानी?
आमा साथ नभएको कुरामा चाहिँ बढी दुःख हुन्थ्यो, आफ्नो आमा साथमा भएको जस्तो नहुँदो रहेछ भन्ने जस्तो लाग्थ्यो।
अनि तपाईँ गीत साङ्गीतिक क्षेत्रमा लाग्नु भएको चाहिँ कति भयो सरिता?
म भर्खर भर्खरै भन्नुपर्छ, किनकि मैले गीत सङ्गीतलाई त पहिल्यैदेखि एकदमै माया गर्थेँ। लोक सङ्गीतलाई चाहिँ म एकदमै माया गर्छु। अनि भर्खर भर्खर चाहिँ अब विदेशबाट फर्केर आएपछि चाहिँ पहिला त अब मसँग त्यति क्षमता पनि थिएन, बोल्न सक्ने क्षमता पनि थिएन मसँग। प्लस अब आफ्नो बच्चाहरूको लागि मात्रै सोचेर धेरै अब अरूको काम गर्ने, घरकै काम गर्ने भन्ने कुराहरूमा बढी ध्यान दिएँ। सायद मैले योभन्दा पहिला नै अब गीत सङ्गीततिर लागेको भए राम्रै हुन्थ्यो भन्ने भयो, तर ढिलै भए पनि मैले गीत सङ्गीतलाई चिनेको छु होइन, माया गरेको छु। अब बिस्तारै हेर्दै जाउँ अब कस्तो हुन्छ। माया चाहिँ मैले भर्खर भर्खरै यो गीत सङ्गीतमा छिरेको चाहिँ माया चाहिँ म पहिल्यैदेखि एकदमै धेरै माया गर्छु।
अब गीत साङ्गीतिक क्षेत्रमा लाग्न चाहेर मात्र नै हुँदैन, जुन प्रकृतिले नै जुन स्वर राम्रो दिनुपर्ने हुन्छ र आफ्नो त्यही लगाव पनि हुनुपर्छ भनिन्छ नि, यो सत्यता हो?
हजुर एकदमै हो, किनकि आफूले गीत सङ्गीतलाई माया गरेर मात्रै पनि हुँदैन र घरमै बसेर म गीत सङ्गीतलाई माया गर्छु म गर्छु भनेर पनि हुँदैन, आफूले मेहनत गर्नुपर्ने रहेछ भन्ने चाहिँ बुझियो।
गाउँघरमा हुँदा के छ, घाँस काट्दा भनौँ न जङ्गलतिर जाँदा त्यो गीत गाउने त्यस्तो हुन्थ्यो?
हजुर एकदमै, म त धेरै गाउँथेँ। अब त्यो पातहरू बजाएर गीतहरू गाइन्छ नि त गाउँतिर त, घाँस दाउरा गर्न जाँदा, गोठालो जाँदाखेरि मैले चाहिँ धेरै गाउँथेँ। म चाहिँ वारिपारीबाट दाईहरू भाइहरूसँग पनि दोहोरी गाइन्थ्यो, एकदमै रमाइलो छेड्थ्यो। गीत सङ्गीतलाई चाहिँ म पहिल्यैदेखि एकदमै माया गर्छु।
अनि तपाईँलाई चाहिँ भनौँ न प्रकृतिले दिएको जुन स्वर भन्न चाहनुहुन्छ होइन, जुन आफूले चाहेर गाउँछु भनेर मात्र नि त त्यो सम्भव छैन नि,
छैन छैन, यो चाहिँ म चाहिँ यति भन्छु कि हजुर गड गिफ्ट भन्न चाहन्छु एकदमै।
गड गिफ्ट। अब तपाईँकै जुन अब बिँडो चाहिँ जुन नानीले पनि थाम्दैछिन् होइन, उनको पनि आवाज एकदमै राम्रो छ है।
हजुर हजुर,
कतिवटा गीत गाउनुभयो तपाईँले?
भर्खरै एउटा हो।
एउटा मात्र? एउटामै धमाका हान्नुभयो नि तपाईँले है, सबैले मन पराउनु भएको छ, कमेन्टहरू हेर्नुहुन्छ।
हजुर, हेरेको थिएँ अस्ति नै, आउनु आएको दिनमै हेरेको, धेरै नै लाइक कमेन्ट सेयरहरू धेरै नै गर्नुभएको रहेछ, देखेको थिएँ।
कुन च्यानलमा गाउनु भएको थियो तपाईँले गीत चाहिँ?
हजुर, Arjun Khadka YouTube channel.
Arjun Khadka YouTube channel. थोरै एउटा टोक्का गाइदिनुहोस् न त, किनभने धेरै दर्शक श्रोताहरूले तपाईँहरूको गीत सुन्न आतुर हुनुहुन्छ है। अब आमा छोरी भनेर अहिले धेरै चर्चा छ, त्यहाँ तपाईँले जुन दोहोरी खेल्नु भएको थियो नि, एउटा टुक्का गाइदिनुहोस् न।
हजुर।
बरु खम्ला धान मकै गोडेर नजाऊ आमा हे आमा, हामीलाई छोडेर देउरालीमा ध्वजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, भनेकै हो नि आमा घर छोडेर नजा।
तपाईँहरूको आफ्नै कथा व्यथालाई प्रस्तुत गरेर गीत गाइएको हो सरिता?
हजुर, एकदमै हाम्रो आफ्नै जिन्दगीमा मेल खाने शब्दहरू छ।
रुनुभयो तपाईँ धुरु धुरु,
हजुर, एकदमै। अब वास्तविकता कुराहरू जोडेपछि रुन त यसै पनि मन लाग्छ। म रुन्न भने पनि, हजुर, म रुन्न भन्दा पनि आफ्नो मन यत्तिकै भकानिँदो रहेछ।
तपाईँले पनि गाउनु भएको थियो होइन?
किनकि म त कतिपय अब म दोहोरी साँझमा पनि काम गर्छु, त्यसमै पनि अब गाउँदा गाउँदै पनि म एकदमै भावुक भएर एकदमै गाउनै नसक्ने हुन्छु कि, किनकि कतै न कतै आफ्नै जिन्दगीमा जोडिन गइहाल्छु क्या।
है। एउटा गीत तपाईँबाट पनि जुन नानीलाई रिप्लाई दिने कि तपाईँको आफ्नै रिप्लाई छ, के छ?
हजुर, म नानी अस्ति त्यही उतै दोहोरीमै गएको शब्द फर्काउँछु। हे मारेपछि दुःखले घेरो, बुझ्देऊ सानी छोरी बाध्यता छ मेरो देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ छोरी घर छोडेर नजा, भन्न त भन्थ्यौ छोरी घर छोडेर नजा। हजुर।
आहा, एकदमै राम्रो गाउनुभयो। अनि तपाईँको के छ एल्बमहरू? योभन्दा अगाडि तपाईँले के आफ्नै एल्बममा अथवा अरूको गीत गाउनु भएको छ? बजारमा आएको छ कि छैन?
छैन छैन, अहिलेसम्म त मैले अरूको गीत पनि गाएको छैन, आफ्नै अफिसियल।
कसैले अफर गर्नुभयो भने तपाईँले स्वीकार्नुहुन्छ त्यसो भयो भने?
हजुर, अब कसैले मलाई यसो अब अफर गर्नुभयो भने त्यसमा मैले नाइ त म भन्दै भन्दिनँ नि।
तपाईँको आवाजमा आमा छोरी नै भएर गाउने भन्यो भने स्टुडियोमा जाने कि नजाने नानी?
जाने।
जाने है। अनि जस्तो कि अब गीत साङ्गीतिक क्षेत्रका हरेक व्यक्तिले इन्द्रेणी नहेर्ने कुरै भएन र अब इन्द्रेणीबाटै धेरै कलाकारहरू जन्मिएका छन्।
हजुर हजुर हजुर।
तपाईँहरूले चाहिँ कतिको हेर्नुहुन्छ इन्द्रेणी, कस्तो लाग्छ?
मलाई त एकदमै राम्रो लाग्छ। म एकदमै जान पनि चाहन्थेँ। मेरो धोको पनि पुरा भएको छ। म अस्ति गएको थिएँ, गएर अस्ति एउटा गीत पनि आयुष जङ कार्कीसँग मैले, भाइ हुनुहुन्छ उहाँलाई चाहिँ एकदमै सम्मान गर्छु, उहाँसँग मैले गाएको छु। तर गीत चाहिँ रिलिज भएको छैन, उहाँले अब गरिदिनुहुन्छ होला एक दुई दिनपछि। अझै पनि मौका पाएसम्म फेरि पनि आमा छोरी गएर गाउने भन्ने धोको छ। म हेर्छु, एकदमै माया गर्छु इन्द्रेणीलाई।
आमा छोरी गाउने फेरि रहर छ।
हजुर, एकदम।
तपाईँले अस्ति चाहिँ आयुष जङसँग गाउनुभयो है, नानीलाई जान मन छ इन्द्रेणी?
हजुर, मैले आयुष सँगसँग गाएको छु।
धेरै नै जान मन छ।
तपाईँले गाउन सक्नुहुन्छ त? टुक्का फर्काउन सक्नुहुन्छ इन्द्रेणी गएपछि?
सक्छु।
सक्नुहुन्छ? भनेपछि इन्द्रेणीको को को मनपर्छ तपाईँलाई? को को गायक गायिकाको हेर्नुहुन्छ तपाईँले दोहोरी?
मलाई अरूको भन्दा पनि इन्द्रेणीको कृष्ण कँडेलजी मनपर्छ।
हो, कृष्ण कँडेल अङ्कल है।
हजुर हजुर
भनेपछि अब अरू सबै मन त पर्ने भयो, अझ विशेष मन पर्ने चाहिँ तपाईँलाई कृष्ण कँडेल दाजु है।
हजुर।
भनेपछि के छ, उहाँसँग गीत गाउने हो?
अब सकेसम्म चाहिँ उहाँसँगै गीत गाउन पाएदेखि पनि हुन्थ्यो जस्तो लाग्छ।
ल ठिक छ, अब म मामुलाई सोध्छु, कृष्ण कँडेल अङ्कललाई चाहिँ एउटा गीतबाट नै केही फर्काउनु है, म उहाँलाई सोध्छु, तपाईँ सम्झिँदै गर्नु है टुक्का।
अब सम्झिँदै गर्छु।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
उहाँसँग उहाँको त म त एकदमै कृष्ण कँडेल सरको त एकदमै बिग फ्यान हो, एकदमै राम्रो लाग्छ मलाई। अनि उहाँको बारेमा मैले थोरै टुक्काहरू जस्तै कविता लाइन जस्तै गरेर पनि लेखेको पनि छु। अस्ति जाँदाखेरि सुनाउँछु भनेको भ्याइएन, अब अर्कोचोटि जाँदाखेरि सुनाउँछु भन्ने पनि छ। एकदमै राम्रो लाइनहरू लेखेर राखेको छ।
थोरै सुनाइदिनुहोस् न, तपाईँले यहीँबाट कृष्ण कँडेलजीलाई भन्नुपर्दा के छ त गीतबाटै थोरै केही होला नि, तपाईँ केही याद छ? याद भए मात्र।
याद भन्दा पनि याद त धेरै छ उहाँको त। अब उहाँले गर्नुभएको प्रशंसा गरेर त भ्याइँदैन होइन। अब अहिले नै चाहिँ अब उहीँसँग भेटेर नै इन्द्रेणी गएर गाउँला उहाँको बारेमा भन्ने।
इन्द्रेणी गएर गाउनु।
है। भनेपछि के छ, नानीले सम्झेको भए ठिकै छ, नसम्झे पनि ठिकै छ, फेरि पछि गाउँला है,
पछि गाउँला।
हस्।
पछि गाउँला है। अनि के छ परिवारमा को को हुनुहुन्छ तपाईँहरूको, कतिजना हो छोरा छोरी र तपाईँ त देखेँ मैले
हजुर, मेरो छोरा छोरी अनि हामी तिनजना नै हाम्रो फ्यामिली हो।
हो है।
हजुर,
अनि तपाईँको घर
मेरो घर चाहिँ धादिङ हो, धादिङ ज्यामरुङ, मेरो धादिङ ज्यामरुङ।
धादिङ कुन ठाउँ? ज्याम्रोङ।
हजुर, माइती मेरो कटुन्जे हो।
अनि माइती चाहिँ तपाईँको कटुन्जे।
हजुर
अनि चाहिँ के छ, मामा घर जानुहुन्छ?
हजुर, मामाको घर जान्छु, मलाई धेरै नै मनपर्छ। आफू म मामा घरमै जन्मेको, मामा घरमै हुर्केको, त्यसै कारणले मलाई मामा घर धेरै नै मनपर्छ।
ए मामा घरमै हुर्किनु भयो नानी।
हजुर,
आजभन्दा कति वर्ष अगाडि चाहिँ तपाईँहरूको विवाह भएको थियो?
आजभन्दा कति वर्ष नानी नै अब 12 वर्ष भइसक्यो, हाम्रो 9 वर्ष 8 वर्ष पुरा भयो बिहे भएको चाहिँ, 8 8.5 वर्ष।
बिहे भएको 8 वर्ष पुरा भयो।
हजुर, 8-9 वर्ष भयो।
भनेपछि श्रीमान साथमा हुनुहुन्न?
साथमा हुनुहुन्न। हाम्रो अब 8 वर्ष होइन 11 वर्ष भयो होला बिहे भएको हाम्रो, 11 वर्ष लगभग 11।
11 वर्ष भयो,
हजुर, अब साथमै बसेको चाहिँ हामी 7 वर्ष चाहिँ सँगै बस्यौँ।
7 वर्ष सँगै बस्नुभयो।
हजुर, 8 वर्ष लाग्ने बेलामा चाहिँ उहाँ इन्डिया जानुभयो। इन्डिया जानुभएपछि अब सायद खै ममा केही कमी भएर हो कि के हो त्यो त मलाई थाहा भएन। म अझै पनि कारण खोज्दैछु, अब कुनै न कुनै दिन फर्केर।
के कमाउनको निम्ति तपाईँको श्रीमान भारत जानुभयो?
हजुर हजुर,
के काम गर्नुहुन्थ्यो श्रीमान?
मैले चाहिँ उहाँले चाहिँ कुक गर्नुहुन्थ्यो, सेफ गर्नुहुन्थ्यो। मैले चाहिँ अब 2-4 पैसा भए पनि यहाँभन्दा उता बचत हुन्छ जानुस् भनेर, अब मेरो भाइ पनि उतै, अनि त्यही भएर चाहिँ अब आफ्नै मान्छे भाटामा गएर गरिसकेपछि राम्रै होला भन्ने सोचले पठाएँ। तर उहाँले के सोचेर चाहिँ मबाट टाढिनु भयो त्यो मलाई थाहा छैन।
कति समय भयो तपाईँबाट श्रीमान टाढिनु भएको र तपाईँ आफै सङ्घर्ष गरेर अगाडि बढ्नु भएको?
लगभग 6 वर्ष 6.5 वर्ष भयो।
6 वर्ष भइसक्यो, तपाईँसँग फोन सम्पर्कै छैन।
हजुर, एकदमै छैन, हामी सम्पर्कमै छैनौँ। अब मलाई चाहिँ जहाँसम्म लाग्छ एकचोटि भए पनि सम्पर्क गर्नुभयो हुन्थ्यो भन्ने आशमा छु। अब गर्नुहुन्छ कि नै भन्ने चाहिँ थाहा छैन।
अनि नानीलाई त फोन गर्नुहुन्छ होला नि त, अब मम्मी त ल मन परेन होला बाबालाई, ठिक छ, तर नानी त अब आफ्नो छोरो, आफ्नो रगत, आफ्नो सन्तान हो नि।
बाबाले अब मेरो मोबाइल त छैन अहिलेसम्म, अनि अस्ति नै एकचोटि 2-3 महिना अगाडि बाबासँग बोलेको थिएँ अनि एकछिन एकछिन बोल्नुभएको थियो, त्यही पनि राम्रोसँग बोल्दै बोल्नु भएन। अनि त्यसपछि अब हामीले फर्केर आउनु भन्दाखेरि के भन्नुभयो भने, होइन तँलाई मम्मीले पाल्न नसकेको हो र भनेर भन्नुभयो, यो क्वेसन गर्नुभयो। अनि मलाई कस्तो कस्तो चित्त दुख्यो कि, अनि हामीलाई मम्मीले पाल्न नसक्नु भएको भए अहिले यत्रो यत्रो अगाडि हामी बढ्न सक्ने थिएनौँ होला जस्तो लाग्यो कि। अनि त्यही भएर उताबाट पनि फोन काट्यो, अनि मैले यताबाट पनि फोन काटेर अनि मैले अनि त्यहाँबाट अनि अहिलेसम्म पनि बोलेको छैन बाबासँग।
कति समय अगाडि, 3-4 महिना अगाडि मात्र फोन गर्नुभएको थियो, भनेपछि तपाईँलाई गर्नुभयो।
हजुर हजुर, मलाई त होइन, अब मेरो फुपू हुनुहुन्छ, मेरो फुपूको मोबाइलमा यहाँ आउनुभएको थियो हामीलाई भेट्नको लागि। अनि फुपूको मोबाइलमा अनि कस्तो बोल्न अब हुन्छ त, आफ्नै बाबा आफूले उहाँहरूले जन्माएको भएर होला, अब जे भए पनि आफ्नो बाबाको आफ्नो बाबा जस्तो त अरू हुँदैन। अनि त्यही भएर हजुर एकदमै लाग्छ बाबाको माया, बाबाको र मम्मीको एकदमै माया लाग्छ।
माया त लाग्छ नि होइन बाबाको?
बडा अब
बाबा र मम्मीमा रोज्न पर्दा नि
दुईजना नै रोज्छु, किनकि
मम्मीले हुर्काउनु भयो नि त फेरि।
अब दुईजनाले माया चाहिँ मम्मीले धेरै नै गर्नुभयो, त्यही भएर मम्मीको माया पाइरहेको छु। अहिले मम्मीलाई पनि धेरै नै माया गर्छु, अनि बाबालाई पनि मायाको धेरै नै गर्छु। तर बाबाले चाहिँ किन छोडेर जानुभएको हो त्यो क्वेसन अहिलेसम्म मैले कतिचोटि मैले इन्टरभ्यूमा मैले कतिचोटि क्वेसन गरिसकेँ, तर उहाँले एकचोटि पनि कल गरेर रिप्लाई दिनुभएको छैन।
पाएको छैन है। भनेपछि जहाँ हुनुहुन्छ तपाईँ सकुशलै हुनुहुन्छ होला, अवश्य पनि एक न एक दिन तपाईँलाई आफ्नो सन्तानको माया लाग्छ भने अवश्य पनि सम्पर्क गर्नुहोला। जुन दिन तपाईँलाई गाह्रो पर्छ, अप्ठ्यारो पर्छ, त्यो समयमा तपाईँले सम्पर्क नगर्नुहोला। जुन दिन आफूले सन्तान भनेर जुन दिन तपाईँले फोन गर्नुहुन्छ त्यो दिन फेरि तपाईँले आफ्नो सन्तान भन्ने दिन जाला, होइन नानी?
हो।
अनि खासमा के बाध्यता थियो कि के थियो त खासमा उहाँको? अर्कै विवाह गर्नुभयो कि दोस्रो?
हजुर, अर्कै बिहे गरेर बस्नु भएको छ उहाँले। अब बिहे गरेकै भन्नुपर्छ, किनकि जुन एउटा केटी मान्छेसँग सँगै बसिसकेपछि अब यत्रो 6-7 वर्ष भइसक्यो सँगै बसेपछि बिहे नभएको भन्न मिल्दैन, बिहे गरेरै बस्नुभयो उहाँहरूले। ठिकै छ, उहाँको जिन्दगी राम्रो छ, हाँसी खुसी चलिरहेको छ भने ठिकै छ, म पनि खुसी नै छु मेरो बच्चाहरूसँग।
उता पनि सन्तान छ भनेपछि उहाँको।
हजुर यस्तो छ, अब उहाँपट्टि त बच्चा छैन, पहिलाकै उहाँकै पहिलाकै केटीको उता अर्को बुढापट्टिको बच्चाहरू हुनुहुन्छ के अरे, एकदमै ठुल्ठुला भइसकेका छन्। मैले छोराहरूसँग नि एकचोटि इन्डियासम्म नि पुगेँ म उहाँलाई फर्काएरै ल्याउँछु भन्ने सोचले, तर मैले सकिनँ, म मेरो कोसिसहरू अरू फेल भयो। त्यसपछि मैले पनि हार खाएँ, म अब फर्काउने कोसिस चाहिँ गर्दिनँ, तर पर्खिन त सक्छु नि म।
तर एउटा नारी भएर यो समाजमा अगाडि बढ्नका निम्ति एकल नारीलाई निकै गाह्रो छ भनिन्छ, हेपिन्छ, अन्यथा।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।